Powered by Hilltech.
दर्शकवृन्द नमस्ते। समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको परिस्थिति, राजनीतिक जटिलता र यसको निकासमा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग नेपाली कंग्रेसका नेता शोभाकर पराजुली अहिले स्टुडियोमा हुनुहुन्छ। स्वागत छ।
धन्यवाद।
आजभोलि अलि राजनीतिमा त्यति सक्रिय म देखिरहेको छैन, के गर्दै हुनुहुन्छ?
होइन, पदीय रूपमा कुनै विशेष भूमिका नभएका कारणले त्यस्तो देखिएको हुन सक्दछ, तर आफ्नो आफ्नो साथीभाइहरूसँगको सम्पर्कमा छु। त्यति अब पदीय रूपमा भूमिका नभएपछि त्यस्तो देखिँदो रहेछ। तैपनि अब यस्तो साथीहरूले सम्झिराख्नु भएको छ, त्यसमा मलाई गर्व नै छ।
यो पदीय भूमिका र जिम्मेवारी खास गरी पार्टीमा चाहिँ किन हुन सकेका छैन?
अनि पार्टीमा त मूल रूपमा अब 13औं महाधिवेशनपछि म केन्द्रीय समितिको सदस्यको प्रत्याशीका रूपमा थिएँ। त्यसमा चाहिँ नि अब उपविजेता मात्रै बन्न सफल भएँ। त्यसयता अहिले कुनै अब क्रियाकलापहरू नदेखिएका कारणले अब पार्टीले पनि 13औं महाधिवेशनपछि जुन रूपमा पार्टीले विधानत पार्टीलाई क्रियाशील गराउनु पर्दथ्यो नेतृत्व तहबाट अथवा केन्द्रीय तहबाट, त्यो चाहिँ नि विधानत क्रियाशील गराउन सकिएको देखिएको छैन। हुन त केन्द्रीय नेतृत्वमा आउनु अगाडि, 13औं महाधिवेशनमा आउनु अगाडि अब पार्टी विधानअनुसार त्रुटिरहित तवरले सञ्चालन हुन्छ भन्ने प्रतिबद्धताहरू आएका हुन्, तर त्यस यता चाहिँ विधान त्यही विधानमा टेकेर, त्यसको जगमा टेकेर नेतृत्व स्थापित त भयो, तर त्यो नेतृत्व स्थापित भइसकेपछि त्यो विधानलाई कुल्चिने काम भयो। त्यस कारणले पनि पार्टीका केन्द्रीय पदाधिकारीहरू, विभागहरू निर्माण हुन सकेका छैनन्। त्यो चाहिँ विधान विपरीत नै भइराखेको छ, किनकि विधान त 2 महिनाभित्रमा, केन्द्रीय अधिवेशन सकिएको 2 महिनाभित्रमा केन्द्र तहदेखि तल्लो तहसम्म सबै विभाग समितिहरूले पूर्णता पाउनु पर्दछ भन्ने कुरा स्पष्ट विधानमा उल्लेख भएको विषय छ। त्यस कारणले पनि पार्टी निष्क्रिय भएका कारणले पनि पार्टीका कार्यकर्ताहरू स्वाभाविक रूपमा अलिकति निष्क्रिय देखिएका हुन् कि भनेर जुन तपाईँले आकलन गर्नुभयो, तपाईँको आकलन विश्लेषण मलाई सही लागिरहेको छ।
अब यो विधानअनुसार नचल्नु, विधान कार्यान्वयन गर्न नसक्नु त काङ्ग्रेसको रोगै हो नि यो त।
होइन, रोग हो, एकदम ठिक भन्नुभयो। विधान अनुसार गर्न सकिएन त्यो दुर्भाग्य पनि हो, तर 13औं महाधिवेशनमा पूर्ण रूपमा विधान अनुसार अब पार्टी सञ्चालन हुन्छ भनेर नेतृत्व स्थापित भएको हो नि, त्यसलाई त्यो त सचिनु पर्दथ्यो। नसचिनु त झन् अब यत्रो सबैभन्दा ठुलो राजनीतिक दल, देशमा देखिएका यति व्याप्त समस्याहरूको नेतृत्व गर्नुपर्ने दल, जुन रूपमा क्रियाशील हुनुपर्ने हो, जुन रूपमा चाहिँ अगाडि बढ्नुपर्ने हो, पार्टी आन्तरिक रूपमा पनि यत्रो देशमा यस्तो भइरहेको छ। कुनै पनि केन्द्रीय कार्य समितिका सदस्यहरूले केन्द्रीय कार्य समितिको बैठक बस्नु पर्यो भन्ने समेत साहस नगर्नु कत्रो दुर्भाग्यपूर्ण कुरा।
त्यही त, यहीँनिर अब भूमिका नभएकाहरू चाहिँ निष्क्रिय हुनु स्वाभाविक हो, उनीहरूको गतिविधि नदेखिनु पनि स्वाभाविक हो। यद्यपि कङ्ग्रेसको नेताका हिसाबमा उसका अनौपचारिक गतिविधि त हुन्छन् नै, तर भूमिका पाएका, जिम्मेवारी पाएका मानिसहरू चाहिँ किन मौन देखिन्छन्?
त्यो आश्चर्यजनक अवस्था छ। अहिले नेपाली काङ्ग्रेसका देशभरिका निष्ठावान, क्रियाशील र चाहिँ पुराना चाहिँ आस्थाको आधारमा राजनीति गर्ने जुन कार्यकर्ताहरू, सबै तहका कार्यकर्ताहरूको चिन्ता विषय के छ भने के गरिराखेका छन् अहिले चाहिँ केन्द्रीय नेतृत्वले, जो भूमिकामा छन्, पदमा छन्, चाहे त्यो केन्द्रीय कार्य समिति होस्, चाहे त्यो संसदीय दल होस्, चाहे त्यो संसदीय दलको कार्य समिति नै किन होस्, यत्रो देशमा उथल पुथल, यत्रो समस्या, यत्रो चाहिँ निराकरण गर्नुपर्ने अवस्थामा हुँदा हुँदा त पार्टीमा के समेत भयो भने विधान विपरीतका कुराहरू चाहिँ लागू गरे जस्तो गर्ने। केही दिन अगाडि एउटा मिडियामा के आयो भने पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकबाट निर्णय भयो भन्ने समेत आयो। नेपाली काङ्ग्रेसको विधानमा त्यस्तो कुनै वैधानिक प्रावधान छैन जो चाहिँ पदाधिकारी र पूर्व पदाधिकारीहरू बसेर निर्णय गर्ने प्रक्रिया नेपाली कांग्रेसको विधान विपरीत छ। यसो हुँदा पनि केन्द्रीय सदस्यहरू, भूमिकामा रहेकाहरू, सांसदहरू संसदीय दलमा बोल्न नसक्नु चाहिँ यो नेपाली कांग्रेसले जुन जनविश्वास प्राप्त गरेको छ त्यो जनविश्वासका प्रति उदासीनता हो भन्ने नै मलाई लाग्दछ।
अब यो त केन्द्रीय समितिमा कस्तो प्रकारका मानिसहरू चुनिएर आए, शीर्ष स्थानमा कस्तो प्रकारका नेताहरू छन् भन्ने हो। अब महाधिवेशनबाट पनि एउटा प्यानल वाइज रूपमा निर्वाचनमा जाने, त्यसबाट चुनिएर आउने र हेर्दाखेरि के देखिन्छ भने कतिपय क्षमतावान, दक्ष, निष्ठावान नेताहरू चाहिँ पाखा लागेको र एउटा नेताकै पछि लागेका कारण कतिपय नेताहरू चाहिँ सेन्ट्रल कमिटीमा परेको होइन। यो किसिमको संरचना त पार्टीमा निर्माण भइसकेपछि जुन परिणामहरू तपाईँ सुनाउँदै हुनुहुन्छ, जुन गतिविधिहरू सुनाउँदै हुनुहुन्छ, त्यो त स्वाभाविकै हो नि।
होइन, निर्वाचनका बेला त्यस्तो किसिमको समूह बन्नुलाई म धेरै अस्वाभाविक मान्दिनँ, तर निर्वाचनपछि त्यो गुट उपगुट समाप्त भएर सभापति निर्वाचित व्यक्तिले पनि म अब सम्पूर्ण काङ्ग्रेसको सभापति भएँ, सबै नेपालको सन्दर्भमा त सबै राजनीतिक दलहरूकै अभिभावकको रूपमा स्थापित भएँ, जसरी गिरिजाप्रसाद कोइराला स्थापित हो।
नै त्यही गुट उपगुटले ल्याएको परिणाम हो नि। त्यो गुट उपगुट बन्यो, त्यसबाट चाहिँ कस्तो प्रकारका मान्छेहरू छानिएर आए र त्यसरी छानिएर आएका मान्छेले दिने परिणाम यही त हो नि।
तर अधिवेशन होइन, यो परिणाम त यही हो, तर पनि नेतृत्वमा रहेको नेताले गर्नुपर्ने कुरा के हो भने म अब सर्वसम्मत सभापतिको रूपमा मैले काम गर्दछु, सबैलाई म विचार गरेर गर्दछु, मलाई जसले निर्वाचन जिताउनको लागि जुन गुट विशेषले सहयोग गर्यो त्यो गुट विशेषको मात्रै म सभापति होइन भन्ने, अथवा म त्यो गुट विशेषको मात्रै केन्द्रीय सदस्य होइन, अथवा मन्त्रीमण्डलमा नियुक्त भएका मन्त्रीहरूले पनि जुन जुन प्रकारले मन्त्री भए पनि राज्यको मन्त्री हो नि, राज्यको मन्त्री सरह व्यवहार गर्नुपर्दथ्यो। उसले त राज्यको मन्त्री त छोडिदिनुहोस्, पार्टीको मन्त्री त छोडिदिनुहोस्, एउटा गुटको पनि आफूसँग नजिक भएको कार्यकर्ताको मात्रै काम गर्ने, सुन्ने र हेर्ने प्रवृत्ति मन्त्रीहरूमा समेत सरिसकेको छ। यो त एउटा यो रोग हो। त्यस कारणले यो रोगलाई नियन्त्रण गर्न सकिएन र माथिबाट मुहानबाट नै नियन्त्रण गर्ने प्रक्रिया प्रारम्भ भएन भने निकट भविष्यमा नै नेपालमा अझ दुर्भाग्यको दिन, राजनीतिक रूपमा दुर्भाग्यको दिन देख्नुपर्नेछ भन्ने चिन्ता र चासो चाहिँ देशभरिका एउटा इमान्दार निष्ठावान कार्यकर्ताहरूको छ भन्ने मलाई लागिरहेको छ। यो मेरो देशको भ्रमण, केही जिल्लाको भ्रमणको एउटा अनुभवका आधारमा मैले यो कुरा व्यक्त गरिराखेको छु।
अब के भने ल ठिक छ, एकछिनलाई मानिलिउँ, नेतृत्वले पार्टी सभापतिज्यूले विधान अनुसार काम गर्न सक्नु भएन, उहाँ विधान विपरीत जानुभयो, पदाधिकारीहरूको बैठक बोलाउनु भयो, त्यहाँ पूर्व पदाधिकारी बोलाउनु भयो। अब यो लगायत एउटा एउटा उदाहरण मात्रै भयो, अन्य पनि छन्। तर त्यहाँ त अन्य शीर्ष नेताहरू पनि छन् नि, रामचन्द्र पौडेल हुनुहुन्छ होइन, कृष्ण सिटौला हुनुहुन्छ, अब पूर्व पदाधिकारी अन्य पनि छन्, अहिले पनि छन्। यदि विधान विपरीत त्यो प्रकारको बैठक आह्वान गरिन्छ, त्यो प्रकारका गतिविधिहरू नेतृत्वले सञ्चालन गरिरहेको छ भने त्यस्तो ठाउँमा उहाँहरू गएर किन सहभागी बन्नुहुन्छ? दोषी त उहाँहरू पनि हो नि।
हो यो कुरा त्यस कारणले विधानलाई टेकेर गरिने कुरा चाहिँ अगाडि बढाउने, विधान विपरीतका कुराहरू चाहिँ गर्न हुँदैन भन्ने साहस सबैले राख्नु पर्दछ र तपाईँले नाम उल्लेख गरेका नेताहरूले पनि राख्नु पर्दछ भन्ने मलाई लाग्दछ।
भनेपछि केवल यो एउटा नेतृत्व अथवा भनौँ पार्टी सभापति देउबाको मात्र होइन।
होइन, मैले पार्टी सभापति शेरबहादुर देउवाजीलाई मात्रै मैले दोष दिइराखेको छैन। पार्टी सभापति शेरबहादुर देउवाका इमिडिएट एडभाइजर, प्रमुख सल्लाहकारहरू भनेका निर्वाचित समिति नै हो, केन्द्रीय समिति नै हो। खैर मनोनित केन्द्रीय समितिका सदस्यहरूको त अर्को पाटो होला, अर्को हैसियत पनि होला, त्यो देखिएको पनि छ नेपाली काङ्ग्रेसभित्र। तर महाधिवेशनले निर्वाचित गरेका केन्द्रीय समितिमा रहेका नेताहरू पनि विधान विपरीतको कार्यलाई किन उत्साहित गरिरहेका छन्, किन बोल्न सकेका छैनन्, केले छेकेको छ भन्ने कुरा तमाम नेपाली काङ्ग्रेसका चाहिँ कार्यकर्ता र शुभेच्छुकहरूको एउटा ज्वलन्त यक्ष प्रश्नको रूपमा चाहिँ अगाडि आइरहेको वस्तुस्थिति देखा परेको छ।
अब गिरिजाप्रसाद कोइरालाको पालामा हामी त अलि सानै थियौँ, पछि पछि यसो बुझ्दै जाँदा देख्दै गर्दा यसो हेर्थ्यौँ हामी। अब पार्टी महाधिवेशनमा पराजित भएकाहरू र काङ्ग्रेससँग जोडिएका तर सक्रिय राजनीतिमा नभएका मान्छेलाई पनि उहाँले जिम्मेवारी दिनुहुन्थ्यो, भेटघाट गर्ने, कुराकानी गर्ने, उसको सल्लाह लिने, उसलाई उत्साहित गर्ने, प्रोत्साहित गर्ने, के गर्दा ठिक हुन्छ भनेर आफ्नो घरमा बोलाउने होइन, त्यो चलन थियो। त्यसकारण त्यो बेलामा केही असन्तुष्टि भए पनि कङ्ग्रेससँग शुभेच्छा प्रकट गर्ने, कङ्ग्रेससँग बाहिर परेका मान्छेहरू पनि एउटै कर्नरभित्र आएर तिनीहरू राष्ट्रिय योगदानमा, पार्टीको यो काममा योगदान पुर्याउन सक्षम देखिन्थे। त्यो काम चाहिँ अहिले किन हुन सकेको छैन?
तपाईँले बडो महत्त्वपूर्ण चाहिँ जिज्ञासा गर्नुभयो। यसका लागि सौभाग्यवश शान्ति र क्रान्तिका महानायक गिरिजाप्रसाद कोइरालासँग 2 दशकभन्दा बढी काम गर्ने मैले अवसर प्राप्त गरेँ, सौभाग्य प्राप्त गरेँ। त्यसबाट बिहान 4:30 बजेदेखि बेलुका 9 बजेसम्म उहाँले आफ्ना पक्षका, आफ्ना विपक्षका, आफूलाई मनपर्ने, आफूलाई मन नपर्ने, आफ्नो प्रशंसा गर्ने, आफ्नो आलोचना गर्ने सबै प्रकारका सबै क्षेत्रका व्यक्तिहरूलाई बोलाई बोलाई भेट गरेर सल्लाह लिनुहुन्थ्यो र यहाँसम्म कि सडकको मान्छेलाई बोलाऊ, सडकको के कुरा छ, सडकमा के आवाज छ भन्ने समेत कुरा दिएर मानिसको चाहिँ स्थिति व्यक्तिगत सम्पर्कका आधारमा पनि जिम्मेवारी दिएर ल तपाईँले यो प्रकारले सहयोग गर्नुहोस् भन्ने किसिमको चाहिँ एउटा क्रियाकलापहरू हुन्थे। तर अहिलेको नेताहरूमा त्यो अभाव देखेको छु र त्यो अभावका कारणले जुन रूपमा राजनीति र राजनीतिक दल सम्मानित मर्यादित हुनुपर्ने हो त्यो स्खलित भइरहेको अवस्था चाहिँ मैले देखेको छु।
भन्ने बेलामा हामी बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला यसरी चाहिँ नाम लिने भयौँ, तर उहाँबाट हामीले केही सिक्न सकेनौँ।
अब अहिले नेतृत्वमा स्थापित भएका नेताहरू बीपी कोइराला, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालासँग लामो समय सङ्गत गरेका नेताहरू हुनुहुन्छ। उहाँहरूसँग ती नेताहरूसँग सिक्नुपर्ने कुराभन्दा नसिक्नुपर्ने कुराहरू चाहिँ बढी सिकेको देखिएको छ।
आज नेपाली कांग्रेस मुलुकको पहिलो दल, राष्ट्रिय समस्यामा उसको प्रमुख भूमिका हुनुपर्ने, तर अन्य राजनीतिक दलको बैशाखी टेकेर हिँड्नुपर्ने कङ्ग्रेसको यो अवस्था देखिरहेको छ भनेपछि यस्तै यस्तै कारणले त होला।
हो, मूल रूपमा चाहिँ नि सबैभन्दा ठुलो राजनीतिक दल, जनताले विश्वास गरेको पनि दल पटक पटक, त्यो अनुसारको नेतृत्व गर्न सक्ने क्षमता, सबैलाई समेटेर लिएर नेतृत्व गर्न सक्ने क्षमता जुन अपेक्षा थियो त्यो अपेक्षा अनुसार गर्न नसकेको अवस्था छ अहिले।
दर्शकवृन्द, हामीसँग नेपाली कङ्ग्रेसका नेता शोभाकर पराजुली हुनुहुन्छ। उहाँसँगको कुराकानी जारी नै रहन्छ। एकैछिन विश्राम।
Powered by Hilltech.
ओहो, खसी काट्लाङ भयो जस्तो छ, एक भाग हामीलाई पनि है।
कहाँ खसी काट्नु, हजुरआमा र बच्चा बच्ची नुहाउन पानी तताएको।
यिनीलाई भने कुनै टेन्सन नै छैन। जाडोमा तातो पानीले आनन्दसँग नुहाउँछिन्, किनभने यिनको घरमा छ हिलटेक ग्यास गिजर।
न बत्ती चाहिने न घाम, जुनसुकै समयमा तुरुन्त तातो पानी।
तुरुन्तै पानी तातो हुने, एउटा ग्यास सिलिन्डरले 3 महिना चल्ने, तापक्रम घटबढ गर्न सकिने, गुणस्तरीय र सुरक्षित।
Hiltec gas geyser.
Powered by Hilltech.
दर्शकवृन्द, फेरि स्वागत छ यहाँलाई। समय सन्दर्भमा हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता शोभाकर पराजुली। फेरि स्वागत छ।
धन्यवाद।
अब तपाईँको ध्यानमा नेपालको यो प्रमुख राजनीतिक समस्यातर्फ लैजान्छु। बडो सिरियस छ यो संविधान संशोधन विधेयकलाई लिएर दलहरूबीच ध्रुवीकरण बढेको छ। हिजो संविधान जारी गर्दाखेरि एकै ठाउँमा उभिएका प्रमुख दलहरू पनि आज एक ठाउँमा छैनन्। आरोप प्रत्यारोपमा उत्रिएर को राष्ट्रवादी को अराष्ट्रवादी भन्ने सम्मका बहसहरू हुन थालिसके। हुँदाहुँदा अब देश नै रहने कि नरहने भन्ने किसिमको बहस पनि समाजमा हुन थालिसकेको छ। अब यो साँच्चै नै संविधानमा उल्लेख गरिएका 3-4 वटा बुँदामाथिको मात्रै सन्तुष्टि अथवा असन्तुष्टिको विषय हो अथवा यो नेपालकै यो शासन व्यवस्थामाथिको प्रश्न हो?
होइन, 2007 सालदेखि नै नेपालको विकास हुन नसकेको कारण चाहिँ के हो भने शासन व्यवस्थाले स्थिरता कायम गर्न सकेन, स्थिर हुन सकेन। लोकतान्त्रिक माध्यमलाई उग्र वामपन्थी र घोर दक्षिणपन्थीहरूले स्वीकार गर्न सकेनन्। तथापि पछिल्लो चरणमा लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो भन्ने आधारमा लोकतन्त्रलाई स्वीकार गरिए तापनि नेपालमा अहिले देखिएको जुन विषम परिस्थिति छ, यो चाहिँ तपाईँले उल्लेख गर्नुभयो, संविधान संशोधनको प्रस्ताव जो संसदमा छ त्यसका पक्ष विपक्षमा जुन प्रकारका आरोप प्रत्यारोपहरू, म राष्ट्रवादी त्यो अराष्ट्रवादी भन्ने किसिमका तहसम्ममा शीर्षस्थ नेतृत्व तहबाट जुन अभिव्यक्ति आइरहेको छ, त्यसले गर्दा कता कता स्वर्गीय जननायक बीपी कोइरालाले आत्मवृत्तान्त र जेल जर्नलमा उल्लेख गरेका विषयहरू उत्खनन भएर नेपालको राजनीतिलाई अझै स्थिर हुन नदिने वातावरण तयार हुने हो कि भन्ने आशंका व्यक्त गरिएको छ। तर एउटा कुरा चाहिँ के हो भने तराई, मधेस, हिमाल, पहाड सबै ठाउँका नेपाली जनताहरू राष्ट्रवादी भएका कारणले राष्ट्र कसैले चाहेर नरहने भन्ने कुराको सवालमा चाहिँ नेपालीहरू एकमत छन् भन्ने कुराको प्रमाण तराई मधेसदेखि हिमाल पहाडका जनताहरूले प्रमाणित गरेको विषय हो। यो परापूर्व कालदेखि नै नेपाल कसैको अधीनमा बस्न नसकेको एउटा चाहिँ विषय भएको हुनाले नेताहरूले आफ्नो तुष्टिका लागि, आफ्नो अहङ्कारका लागि, दलीय स्वार्थका लागि, आफू पदमा जानका लागि कुनै शक्तिको चाहिँ एउटा भर्थेकका आधारमा चाहिँ केही बन्न सक्छु भन्ने आधारमा विभिन्न प्रकारका नियोजित अभिव्यक्तिहरू दिए तापनि नेपाल नरहने भन्ने प्रश्न चाहिँ हुन सक्दैन। यो कुनै पनि नेपालीका लागि सही हुने विषय होइन। तर दुर्भाग्यको विषय के हो भने अहिले यो संविधान संशोधनका विषयलाई संविधान संशोधन गर्ने विषय सामान्य विषय हो। संसदमा यो विषयमा चाहिँ नि सहमत छ भने यसलाई पारित गरौँ, छैन भने यसलाई अझ संशोधन गरेर पारित गरौँ, होइन भने त्यसलाई असफल गरौँ भन्ने साधारण कुरालाई राष्ट्रवादी र अराष्ट्रवादी भनेर जुन विभाजित गर्ने जुन षड्यन्त्र छ त्यो चाहिँ नेपालको लागि दुर्भाग्यपूर्ण हो, नियोजित हो।
हो,
यसलाई नेपालीहरूले परास्त गर्नु पर्दछ, परास्त गर्दछन् भन्ने मलाई लाग्छ।
यो विधेयकले दुईटा कुरा छ। एउटाले भन्छ नि यसले समाधान गर्छ, मुलुकको राजनीतिक जटिलतालाई चिर्छ, अर्कोले गर्दैन, यसले घात गर्छ। गर्ने चाहिँ के हो खास यसले?
सम्पूर्ण समस्याको एकैपटक समाधान दुनियाँमा सम्भव छैन, असम्भव छ। तर भएका उपलब्धिहरूको सुरक्षा गर्दै देखिएका त्रुटिहरू संशोधनका माध्यमबाट समाधान गरेर अगाडि बढ्नु पर्दछ र नेपाल देशको मूल कानुन संविधानलाई सबैले स्वामित्व लिने गरी ठिकै छ, अब संविधान यतिसम्म भयो भने सबैका लागि भयो, यसमा समय सापेक्ष रूपमा संशोधनको प्रावधान सदैव खुला नै रहन्छ, त्यस कारणले यसबाट अगाडि बढौँ भन्ने खालको एक खालको चाहिँ सहमति खोज्न लागि छ। त्यो सहमति पूर्वाग्रह रहित भएर खोजिनु उपयुक्त छ भन्ने मलाई लाग्दछ।
ठिक छ, संशोधन त गरौँला, अगाडि बढौँला, तर त्यसले अर्को समस्या ल्याउँछ नि त। एकातिरको समस्या समाधान गर्ला, एउटा पक्ष सन्तुष्ट होला, तर अर्को पक्ष असन्तुष्ट छ।
त्यस कारणले
तर यहाँ संविधान संशोधन गर्नको निम्ति उद्धत राजनीतिक दल र जुन सरकार छ उनीहरू नै प्रतिपक्षलाई सहमतिमा ल्याउने भनेर हामी प्रयास गरिरहेका छौँ त भन्छन्, तर व्यवहार त उसलाई झन् उत्तेजित बनाउने गतिविधिहरू पनि भइरहेका छन्।
होइन, सरकारमा रहनेहरूले उत्तेजित, विपक्षमा रहनेहरूले अलिकति त्यस्तो भाषा प्रयोग गरे तापनि सरकारमा रहनेहरूले चाहिँ संयमित भाषा नै प्रयोग गर्नुपर्दछ, संसदीय भाषाका माध्यमबाट नै अगाडि बढ्नु पर्दछ। किनभने अन्ततोगत्वा सबै मिलेर नै देशलाई अगाडि बढाउने हो।
हो, त्यो डेभलपमेन्ट भएन, त्यो डेभलपमेन्ट भएन।
त्यो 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 नहुनु
विपक्षी एमाले सहित उसमा आबद्ध जो अन्य राजनीतिक दलहरू छन् उनीहरू त अब राष्ट्रिय अभियान, एउटा आन्दोलनको अभियानमा अगाडि बढिसके। उनीहरूले मेची महाकाली अभियान सुरु गरिसकेका छन्। अघि नै हामीले राष्ट्रवादी राष्ट्रघातीका जे जे कुराहरू निकाल्यौँ त्यसमा उनीहरू पुनर्विचार गर्ने पक्षमै छैनन्। अब सत्तारूढ दलहरूले उनीहरूलाई ल्याउनुको निम्ति, सहमतिमा ल्याउनुको निम्ति उनीहरूसँग कुनै सूत्र पनि देखिँदैन। भनेपछि हामी त भन्न त भन्छौँ सबै एक ठाउँमा हुनुपर्छ, समाधान दिनुपर्छ, यो सबै हाम्रो राष्ट्र हो, तर परिणाममा त्यो देखिएन।
होइन। अहिले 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 यसले के छ भने त्यो अभियान सञ्चालन गरेकाहरूले पनि देश विग्रहमा नजाओस्, अशान्तिमा नजाओस्, हिंसामा नजाओस्, द्वन्द्वमा नजाओस् भनेर चाहिँ नि ती विपक्षमा रहेका राजनीतिक दलहरूले पनि जिम्मेवार भएर अगाडि बढ्नुपर्दछ र सत्तामा रहेकाहरूले पनि त्यसतर्फ लचिलो भएर नै अलिकति चाहिँ समाधान खोज्नु पर्दछ र त्यसलाई चाहिँ सबै प्रकारका उचित विषयहरूलाई सम्बोधन गर्नु जरुरी छ भन्ने म ठान्दछु। र एउटा समस्यालाई समाधान गर्ने न्युमा फेरि अर्को समस्या उत्पन्न हुने भन्ने विषयमा चाहिँ सबै पक्ष गम्भीर हुन जरुरी छ र सबै उत्तिकै जिम्मेवार पनि हुनुपर्छ।
यसको मूल जड भनेको सङ्घीयता हो। प्रदेश सीमाङ्कनलाई नै लिएर यो राष्ट्र टुक्र्याउने अथवा जोड्ने भन्ने बहस सुरु भएको हो, होइन? जब चाहिँ 2 नम्बर प्रदेशलाई पहाडसँग टुक्र्याइयो, 5 नम्बर प्रदेशलाई पहाडबाट टुक्र्याउनुको निम्ति प्रस्ताव दर्ता गरियो, यसपछि यी बहसहरू प्रारम्भ भएका हुन्। अब यहाँ विवादित दलहरू होइनन्, विवादित यो विधेयक पनि होइन, विवादित भनेको सङ्घीयता हो, होइन? यसकारण सङ्घीयता सैद्धान्तिक रूपमा ठिक भए पनि हाम्रो देशको निम्ति यो उपयुक्त भएन भन्ने राजनीतिक दलहरू पनि छन्, नेताहरू पनि छन्, विद्वानहरू पनि छन्।
भनेपछि अब के यो सङ्घीयताले जे विवाद ल्यायो यसमा त सोच्नु पर्यो नि।
होइन, यसमा के छ भने एउटा अलिकति म सैद्धान्तिक कुरोमा ल्याउनु भयो, सैद्धान्तिक कुरोमा नै जान चाहन्छु। कम्युनिजम फिलोसोफीमा विश्वास गर्नेहरूका लागि सङ्घीयता उपयुक्त होइन सिद्धान्त त, तर शब्दका आधारमा सङ्घीयताका पक्षमा धेरैजसो देखिएको छ। सङ्घीयता भनेको जनताले एकीकृत शासन व्यवस्थाबाट जनताले प्राप्त गर्ने सुख सुविधा भन्दा अझ बढी सङ्घीयताका माध्यमबाट हुनुपर्दछ भन्ने हो। त्यस कारणले अलिकति प्रदेशका सीमाङ्कन हो, देश टुक्राउने कुरा त कसैले गरेको छैन, गर्नु पनि हुँदैन, गर्दैनन् पनि। र सङ्घीयता यो प्रदेशको सीमाङ्कनका विषयमा आफ्ना विचारहरू अहिले आएका छन्, ती विचारहरूलाई त्यो जनमतका आधारमा त्यो प्रदेशभित्रका जनताको मुख्य चाहना के छ, कसरी सुविधा हुन सक्दछ भन्नेतर्फ सङ्घीयता भनेको डेमोक्रेसीलाई मजबुत गराउने एउटा विषय पनि हो। तर सिद्धान्त त जसले हुन त अहिले अब सिद्धान्त त कम्युनिस्टहरू नेपालमा प्राय छँदै छैनन्, उनीहरूको पार्टीको नाम मात्रै कम्युनिस्ट हो, उनीहरू डेमोक्रेसीमा आइसकेको अवस्था म देख्दछु हो पनि। तर के छ भने सिद्धान्त त कम्युनिजम फिलोसफीमा विश्वास गर्नेहरूले सङ्घीयता मान्दैनन् भन्ने कुरा त दर्शनले बताइरहेको छ, शास्त्रले बताइरहेको छ। त्यस कारणले त्यो शास्त्रीय हिसाबमा पनि त्यस्तो किसिमको बहस चलाएको छन्। तर यो सीमाङ्कन, प्रदेशको सीमाङ्कनको विषयमा चाहिँ हो प्रदेश सीमाङ्कनलाई चाहिँ बिस्तारै यसको समय सापेक्ष रूपमा आवश्यकता अनुसार थपघट फेरबदल पनि हुन सक्दछ भन्ने उदार दृष्टिकोण लिएर अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
हो, सङ्घीयतामा पनि प्रदेश सीमाङ्कनलाई मुख्य विवाद बनाइयो।
त्यही अनुसारको मेरो आग्रह पनि छ।
शङ्का कहाँ भएको हो भने जस्तो पहिचान र सामर्थ्यका आधारमा सङ्घीयता प्रदेश सीमाङ्कन गर्ने भन्ने कुरो उठेको हो, तर 2 नम्बर प्रदेश जसरी बनाइयो सुरुमा त ल ठिक छ चित्त बुझाइदिउँ न त भन्ने हिसाबमा दिएको विवाद थियो, गराउन भन्ने त्यो सामान्यकरण गरेको देखिन्छ। त्यहाँ पहिचान र सामर्थ्यका 4-5 आधार जे जे भनिएको छ ती चिजहरू त्यहाँ लागू भएका छन् कि छैनन् त्यो पनि विचारणीय कुरो छ। 2 नम्बर प्रदेश हुने बित्तिकै त्यो कुरो 5मा आयो होइन, 5लाई पनि पहाडबाट अलग गर्ने, त्यहाँ पनि सामर्थ्य र पहिचानका आधारहरू लागू भए भएनन् त्यो पनि हेर्नुपर्नेछ। बिस्तारै चर्चा के छ भने यो त अहिले 2 र 5 को कुरा मात्रै हो, बिस्तारै झापा मोरङ सुनसरी र कैलाली कञ्चनपुरलाई पनि पहाडबाट अलग गर्ने हाम्रो स्ट्राटेजी हो भन्ने कहीँ कतैबाट आवाज सुनिन आयो।
होइन, त्यस्तो आवाज पनि सुनिएको छ, आवाज पनि सुनिएको छ।
भनेपछि नि मान्छेलाई टुक्र्याउन खोजेको भन्ने तर्क त बलियो हुन्छ नि।
तर म चाहिँ 2 नम्बर अहिलेको सीमाङ्कन अनुसार 2 नम्बर प्रदेशकै बासिन्दा भएको कारणले 2 नम्बर प्रदेशका मधेस केन्द्रित राजनीतिक दलका केही साथीहरूले मसँग पनि व्यक्तिगत र सामूहिक रूपमा यसरी बसेर छलफल के गरेको छ भने होइन, यो हाम्रो प्रदेशमा चाहिँ मकवानपुर, सिन्धुली, उदयपुर मिसाउनका लागि चाहिँ हामी छलफल गरौँ न, पहल गरौँ न, यो त अलिकति चाहिँ मिक्सअप सोसाइटी, समाज चाहिँ जति मिश्रित भयो त्यति समाजको उन्नति हुन सक्दछ। विगतमा केही
त्यहाँका जनताले भनेको कुरा
होइन जनताले पनि र अहिले मधेस केन्द्रित दलका केही नेताहरूले पनि छलफल गरौँ न भन्ने कुराहरू हिजो अस्ति मात्रै पनि यो हामीहरू बसेर अनौपचारिक रूपमा कोठे गफमा चाहिँ यी कुराहरू आएका छन्। किनभने अब मिश्रित समाज मात्रै उन्नत, अझ बढी उन्नत हुन सक्दछ। त्यस कारणले मानव मानव एक भएर बस्नुपर्छ। तराई पहाड हिमाल यो चाहिँ जोड्ने कुराले नै चाहिँ हाम्रो समाजको विकास हुन सक्दछ भन्ने कुरा जसले पहिला विरोध गर्दथे, होइन यो चाहिँ भूगोलको हिसाबमा चाहिँ यो सम्म र पहाडलाई छुट्याउनु पर्दछ भन्ने साथीहरू पनि बिस्तारै बिस्तारै त्यो कुराहरू चाहिँ मनन गर्न लागेको हुनाले कहीँ कतै कन्दरबाट चाहिँ 2 नम्बर 5 नम्बरलाई पनि पहाड र मधेस छुट्याउने, 1 नम्बरमा पनि त्यस्तै गर्ने, फेरि अन्त 6 नम्बर 7 नम्बर त्यसरी जाने भन्ने
त्यसो हो भने त त्यो किसिमको विचार यदि जनस्तरबाट आइरहेको हो भने सत्तारूढ दल, त्यसमा काङ्ग्रेस पनि छ, उसले त आफ्नो प्रस्तावमा विचार गर्नु पर्यो नि त। यिनीहरूको प्रस्ताव के छ भने देखि नै हाल्नुभयो होइन, 2 छँदैछ, 5लाई पनि पहाडबाट अलग गर्ने भने जनताको भावना कदर त गर्नु पर्यो नि।
होइन। त्यो त मैले भने त, त्यस कारणले जनमतको आधारमा वास्तवमा त्यहाँको जनताको अवस्था कस्तो छ, चाहना के छ, त्योलाई कदर गरेर अलिकति ठोस रूपमा निर्णय गरेर वरिपरिको वातावरणलाई मिलाउँदै मैले
तपाईँले भनेको जनताको भावना कदर गर्ने भने के त्यो देखिने गरी गर्नु पर्यो? जनमत सङ्ग्रह भन्नुभयो हो।
होइन एउटा ठ्याक्कै जनमत सङ्ग्रह त उत्तम विकल्प हुन सक्दछ, तर ठ्याक्कै के छ भने तपाईँ सबै राजनीतिक दलका नेताहरूका माध्यमबाट सामूहिक चाहिँ एउटा संयुक्त आमसभाका माध्यमबाट अनुगमनका माध्यमबाट पनि त्यो देखिने कुरा हो, तर त्यो कुराहरू भेन्टिलेट भइराखेका छन्। बिस्तारै बिस्तारै चाहिँ मिश्रित समाज नै उन्नत, अझ बढी उन्नत हुन सक्दछ, चाँडै विकसित हुन सक्दछ, त्यो चाहिँ नि सुसभ्य र सुसंस्कृत हुनलाई बढी टेवा पुग्दछ भन्ने किसिमको भावना मुखरित भएर आएको छ। त्यस कारणले सबैलाई चाहिँ पहाड र यो चाहिँ मधेस छुट्याउनु पर्दछ भन्ने भावना चाहिँ न्यून देखिन्छ। कुनै कन्तरबाट नियोजित रूपमा आए पनि त्यो चाहिँ प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दैन।
अब मेरो अन्तिम प्रश्न छोटकरीमा भनिदिनु होला, राजनीतिक दलहरूबीच ध्रुवीकरण देखिन्छ तर निर्वाचन गर्नै पर्नेछ। चैतमा भन्थे स्थानीय चुनाव, वैशाखमा गयो। अब हिजो प्रमुख निर्वाचन आयुक्तज्यूले भनिदिनु भयो 15 गतेभित्र तपाईँहरू ऐन कानुन दिनुहुन्न भने जेठमा पनि सम्भव छैन, होइन? 74 माघ 7 भित्र त अब भन्नु परेन, 3 तहका निर्वाचन गर्नै पर्नेछ। अब यो अहिलेको वातावरण देख्दा तपाईँ सम्भव देख्नुहुन्छ यी कुराहरू?
अब वैधानिक रूपमा सम्भव बनाउनु पर्छ भन्ने मलाई लाग्दछ, तर यो क्रियाकलाप हेर्दाखेरिमा चाहिँ आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। जसरी सबै साथीहरूको आशंका छ त्यसमा मेरो आशंका पनि कम छैन।
हुन्छ, अर्को पटक यो विषयमा थप छलफल गरौँला। समय सकिएको छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेपाली कङ्ग्रेसका नेता शोभाकर पराजुली हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Powered by Hiltec.